ल है, फेरि हामी पहाडतिर लाग्यौँ है। हाम्रो हेर्नुहोस् न साथीहरू, हाम्रो गाउँतिरको बाटो चाहिँ यस्तो छ होइन। धेरै वर्ष अगाडिदेखि यो निर्माणाधीन अवस्थामा छ, तर पनि पुरा हुन सकेको छैन। अब हेरौँ कहिलेसम्ममा चाहिँ पुरा हुन्छ। तर अहिले चाहिँ यस्तो नाजुक अवस्था छ है, धुलो उडेर त्यही माथि होइन, गाह्रो छ हामीलाई यात्रा गर्न चाहिँ। ठिकै छ तर भए पनि।
हामी चाहिँ घर आइपुग्यौँ, राति मात्र आइपुग्यौँ होइन। खालि बोक्नु पर्ने निनामालाई चाहिँ, एङ्खामालाई चाहिँ खै के हो। 4 गते चाहिँ के हो? अनि 4 गते चाहिँ किन आउने? नाइट क्लब भइरहेछ हाम्रै घरमा। हाम्रो नाइट क्लबका डान्सर एन्ड सिङ्गरहरू यहाँ हुनुहुन्छ। अलिक पर जाऊ न तिमी, पर जाऊ। लु गाइदेऊ। अनि बाहिर चाहिँ पानी परिरहेछ, त्यही माथि लाइन पनि छैन होइन। हामी चाहिँ अनि त्यही अवस्थामा यस्तो गरिरहेछौँ। ल अल्पर जाऊ। ओ।
Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a
लगाइदियो अब माइक उयो नै।
यो
लु नाच कान्छ, यहाँ नाच नाच। फ्यामिली नाइट भनेको त आज दुईजना।
ल ल ल, माङसामले पनि गायो है अब।
सबै के के भन्छ नानी, भन्नु न। हिजो भन्दै थियो त छुवा पिपी सबै भन्दै। अलिक टाढो राख्नु न माइक्रोफोन। छुना अनि भाइ बहिनी आउनुहोस्, हामी डान्स गर्न आँटेको।
ए clap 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 clap.
फेरि भन।
भाइ?
भाइ खोइ, टु भाइ।
बहिनी हो बहिनी।
टु भाइ अरे, टु भाइ। उसलाई चाहियो फेरि। लु अब उसले पनि बोल्छ हेर।
लु बोल्नु।
अब सानो डनको पालो। लु भनिदेऊ पापा, छिटो कान्छा डन कहाँ छोडे डन? डटा टार्दै गइलो धुनेको गयो त धुन्नु। लु पापा भन। यिनीहरूको पनि ल्याइदिनु थिएछ नि त सानो खालको बेबीको।
बाहिर चाहिँ यस्तो पानी परिरहेछ है।
भाइले गाउँछ नि राम्रो राम्रो। फ्यामिली नाइट भनेर चाहिँ हामीले सोचेको थियौँ, तर आफ्नो व्यस्तताले कारणले, कार्य व्यस्तताले टिना खालिङ र हाम्रो पिताश्री खड्का खालिङ उपस्थित हुन सक्नु भएन। त्यसले गर्दाखेरि हामी मात्रै आज रमाइलो गर्दैछौँ। हामी आज प्र्याक्टिस गर्दैछौँ।
बाहिर के हुँदैछ? बाहिर के हुँदैछ?
बाहिर पुरा पानी परेको छ, लाइन छैन। मामाको धन्न लाइटले अलिकति काम गरिरहेको छ। अब चाहिँ हामी खाना खानु जान आँट्यौँ। यस पछाडि नाचिन्छ अब जोस चल्यो भने। कि कसो गाइजहरू?
Yes.
Darchula जाने होइन, दार्चुला श्रमदानमा।
ल, यो चाहिँ के भन्नु आवश्यक थियो?
श्रमदानमा जाने होइन गाइजहरू?
जाने हो, जाने ल।
घुमाइ गऱ्यो। ल गाइज।
मात्रै हो यो हाम्रो जुनी, जहाँ गए किन लाग्छ।
भएन हौ, तैँले बिगारिस्। म अर्को गाउँछु ल, मेरो उयो गाउँछु ल। हेलो। बादलको घुम्टोले
इलाम बजार छोपिँदा
मैले सबलाई
बिर्सेछु, तिमीलाई सम्झिँदा। एकछिन हौ, यहाँ भिडियो गर्दैछु क्या बेबी। गाउँमा औ वारी गाउँमा। गुड मर्निङ सबैजनालाई होइन। अनि चाहिँ काम यस्तो भइरहेछ मेरो घरमा। मैले अस्ति नै यो फुल काटेर होइन भर्खर पलाउँदैछ। अनि यता काटेको चाहिँ यस्तो भयो होइन, फुल्नै सकेन। मैले बोन्साई गर्न खोजेको, बोन्साई गरेको त गन्साई भएछ, फुलेन। अनि यो चाहिँ पद्मा दिदीकोदेखि ल्याएको उयो हो स्याउ। अनि खोर्सानी पनि यत्रो भएछ। माटो लगाइरहेको थिएँ कि अलिक ठुलो हुँदो रहेछ। अनि योहरू त कत्रो ठुलो ठुलो भएछ यिनीहरू। अब अझै थुप्रो फुल दिदीकोदेखि ल्याएको छु। अब यहाँ म गाड्छु होइन। हेलो, गुड मर्निङ। हामी चाहिँ जाँदैछौँ फेरि बारीमा काम गर्नु। मेरो ठुलो ठुलो खेतालाहरू लगेर। लु हिँड त खेताला, त्यसरी होइन हो, अब पछाडि पारेर। यता सोफामा हेर त, यता सोफाको चेपमा हेर न, यता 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 भाइ, यता यता कुनामा। अँ यतापट्टि हेर न, कुना ढोकाको पछाडिपट्टि। के भयो रे? ढोकोले झन्डै लड्यौ। मैले चाहिँ मेरो खेतालाहरू लगेर काम गर्नु गएको। ल साथीहरू, हामी चाहिँ मकै गोड्न लाग्यौँ। पानी परेर भर्खर रोकिरहेछ। ल हिँड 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 हिँड। के छ दादाको? गम्बुट ए हो। निनामाको त मान्छेभन्दा ठुलो डोको भएछ हौ। यो लसुन सबै उखालेर लानुपर्छ। हिँड्नु हिँड्नु हिँड्नु, त्यो टिप्नु हुँदैन, त्यो त मकै पो त फलेर खानुपर्ने पो त।
कति ठुलो भयो, पानी हाल्नुपर्छ नि।
कति गोड्यो आदाङबाले चाहिँ फेरि कति? हामी पनि मकै गोड्नु आएको भन न। अँ ल, यहाँ खोइ भाइ कोदालो कहाँ छ? अनि केले गोड्नु पर्ने? हँ, काँटा हेरिस ल्याइदिनु त काँटा। ला सानो काँटा थियो होला है माथि घरमा। हो र, कहाँ थियो? म त देखिनँ त। ल
Oh my God.
हो त्यसरी मकै चाहिँ उखाल्नु हुँदैन है ल। यहाँ हेर्नु यसरी।
डर लाग्छ गर्नु?
ल लसुन उखाल्दै मकै गोड्दैछु है। यतिखेर चाहिँ मकै पनि लास्टै नसकेको अवस्था छ। यो लसुन पनि यत्रो यत्रो मात्र भयो। यत्रो यत्रो।
त्यो उल्टो र सुल्टो होला, नलाउ न त।
त्यो मेरो, त्यो मेरो, त्यहीँ राख। म त माथि जान्छु।
कता
माथि डोको बोक खोइ
घर जाने? तिम्रो डोको त यहीँ छ।
म लानु नि,
एकछिनमा हामीले यो लगेर जाने हो क्या।
अनि दिइहाल्नु नि मलाई। म पनि भेट्छु।
झाडु खाएर न।
थिचिदिउँ।
बोक बोक छोड।
हट न।
छोड्नु, हाम्रो कति फल्यो छ यसपालि लसुन।
मामु यहाँ बोक्नु न, मामु यहाँ लानु न,
अँ त्यहाँ पनि लाएर बोकेर जाने।
यहाँ लानु न, यहाँ।
कहाँ? ए त्यहाँ नहाल्ने अहिले।
अब यो बारीमा होला।
है ढाड त सट्टकै गयो नि।
गरिसक्नुभयो?
ढाड गयो भाइ। मुनिको ठुलो छ कि माथि? तिमीहरू लड्छ हौ, कहाँ गएको?
तिमी माथि जाने? म आइसकेँ त माथि।
दादालाई तिमी कि तिमी भन्दैछ त नि नामाले। भाइ यो झारेर अलिक पल्टाउ न यसरी, यस्तो पल्टाएर अलिक छोप्नुपर्छ क्या यसरी।
म त मलाई सुहाना पो त। यता ल ल ल।
यहाँ ल्याउ न झाडु।
यता गर्नु नि, त्यता त्यहाँभन्दा पछाडि। त्यसले पनि त्यतै गर्नु भने
आमा लानु, आमा लानु नि।
कसरी आउनु?
अनि किन गएको त त्यहाँ सक्ने मान्छे? ढाड दुखेर नहुने रहेछ हौ।
ढाड दुखेर
को
को घर गएको, घर गएको।
घर गएको
ए पानी पो हुन्छ के? नजाऊ भर्सक। साह्रै छेउछेउमा छरेँ कि हो मैले त मकै।
होला नि रिसले,
किन रिसले हौ?
मामाले कराएर रिसरी काम गरेको थियो होला।
सबै छेउमा छ त मकै त,
ला पानी आयो बेबी, घर जानु, पानी आयो। अँ
सब छेउमा छ
अलि यसरी पल्टाउन आउँदैन कि क्या? प्रोम्याक्स होइन कि क्या साथीहरू? सानोमा मकै गोडेन कि क्या?
मकै गर्नु।
हामीले त पल्टाएकोमा उयो देखिँदैन त झार भाइ। ए यस्तो सट्टै सट्टै पल्टाइदिने हो क्या।
कहाँ मामाले आएर फेरि खोदालेर हेरिहाल्नु।
किन कतिको राम्रो गोड्यो भनेर।
यो के खालको बेड हो? छ्या, होइन, अर्को पनि थियो क्या काँटा, कहाँ गयो होला? लामो पनि थियो।
किन यति साह्रो पातलो उम्रेको यसपालि मकैहरू?
यहाँ त राम्रो पो यतिको त, खेतमा त छैन मकै नै। कुन खालको छ त्यो छ मैले गर्दा नि जामा ल्याउनु भोट लगाएर आउनु पर्यो। अझै छ त्यो मकै खेर गयो, गल्ती गरेँ, खेतमा मकै देख्दिनँ।
हो कहाँमा म उयोले टोक्छ है कमिलाले। साथीहरू पानी पर्यो, घर भागेको अब। पानी आयो, पानी आयो। चाहिँ आज चाहिँ यस्तो उयो गरे के पकाएर खाने दिन अरे। बाहिर चाहिँ यस्तो पानी परिरहेछ, यो चाहिँ खाने दिन होइन है। आज चाहिँ पानी पर्यो कि सुत्ने दिन हो यहाँ। म यस्तो पानी परिरहेछ, म त सुत्दिन्छु अब। अलिकति खाजा खाएर सुत्नु पर्यो, अलिक जसुकै खाओस् अरूले चाहिँ अब यहाँ। साथीहरू हजुरहरू चाहिँ को को चाहिँ बासी भात लभर हुनुहुन्छ? अब कस्तो बासी भात भन्दाखेरि चाहिँ कस्तो नराम्रो सुनिन्छ होला होइन। फ्राई राइस लभर को को हुनुहुन्छ हेर्नु ल। म चाहिँ यत्रो भाँडामा पकाउँदैछु अब है, अल्छी पर्यो, सानो भाँडामा पकाउनु पर्यो होइन। त्यही भएर यसरी पकाइदिएको अब क्या मैले चाहिँ। अब यहाँ होइन आज पानी परेर चाहिँ सुत्नु पर्यो भनेको त फेरि पानी रह्यो नि त, त्यही भएर यहाँ सब्जी पकाउनु परिहाल्यो। आयो आलुको छाना अनि फिटको कराहीमा यहाँनिर यसरी पकाउँदैछु म चाहिँ। खाजा खाने हो, खाजा खाने हो। औ आगो पो लाग्नु खोज्दैछ त होइन। अब चाहिँ पुरै चाम्रेसँग खाने हो नि त यो। पाक्यो।
तिम्रो यो लाइट अन गर त। अब हेर्नुहोस् रेणुका तापमाडेलले।
ओएमजी सुन सुन सुन, यो हो रहेछ, कति क्लियर आयो होइन। म चाहिँ यहाँ आलुको सब्जी पकाउँदैछु। हामी चाहिँ चाम्रेसँग खाने हो होइन। चाम्रे चाहिँ अघि पाक्यो, अब यसलाई चाम्रे भन्नुपर्छ, फेरि भोटी भात भन्यो भने
भोलि भात भयो भने बासी भन्छ होइन, चाम्रे भात हो।
बासी हुन्छ होइन। अब अझै लेटेस्ट मोडर्न वर्ड्समा हो भने चाहिँ फ्राई राइस भन्नुपर्छ यसलाई।
फ्राई राइस
फ्राई राइससँग खाने। अनि त्यही भएर आलु सादा पकाएको, खुर्सानी सुर्सानी केही नलाई, हामी अलिक खाँदैनौँ पिरोहरू, सबैले खान मिल्ने।
पिरो नानीहरूले पनि खान्छ नि त भोटे आलु
अरू पिरो खानेले भरे अचार थपेर खाने, त्यही भएर ल।
खाने।
यो चुल्हा चाहिँ फेरि हाम्रो मनु खालिङ नानाले बनाउनु भएको होइन, उहाँको यस्तो धेरै
तिमीहरू घरमा पहाड नेपालमा बसेर चुल्है बनाउँदैनौ अनि?
अब चुल्हा त हाम्रो त
मलाई त तलबाट फेरि डाइलग त के अरे भने गर्मीमा चाहिँ आगो कसले ताप्छ भन्छ, उल्टै उल्टै त्यसो भन्छ त फेरि।
अनि चुल्हा बनाउनु भएछ। अनि यो चाहिँ हामीले किनेर पठायो होइन।
कति सजिलो मजा भयो भयो कि भएन?
मजा त मजा भयो कि। र यो चाहिँ जाडोमा चाहिँ अलिकति जाडोमा मात्रै यहाँ चाहिँ बसेर पकाउनु मन लाग्छ, गर्मीमा चाहिँ यो चुल्हाको त हुँदैन।
जाडो बिहान बेलुका चाहिँ जाडो हुन्छ नि त। दिउँसोमा पनि म त पकाइदिन्छु, दिउँसो पनि पकाउँछु होइन।
अब अहिले त त्यति गर्मी भएको छैन नि त, भोलिपर्सिको गर्मीमा चाहिँ सकिँदैन,
यहाँ त गर्मीमा पनि बिहान बेलुका त चिसै हुन्छ नि त रेणु, बिहान बेलुका।
त त्यति साह्रो हुँदैन है नाना।
मलाई त चिसो लाग्छ हौ।
घाममा त my God, घाम त यति कहाँ पर पो लाग्छ नि
म त घाममा पनि यसमै पकाइदिन्छु त, दिउँसो मजा लाग्छ।
ल भोलि पर्सि ल।
कस्तो घाममा त अनि वहाँनिर त पकाएर खाइन्छ अनि रहर लाग्छ कि मलाई चाहिँ रहरले। हेर्नु न चुलामा यसरी हुन्छ नि त।
रहरले चाहिँ हुन्छ, करले चाहिँ अलिक गाह्रै हुन्छ।
यो कराई कति महँगो कराई हो थाहा छ तिमीलाई?
थाहा छैन, तर राम्रो चाहिँ राम्रै कराई हो।
पित्लो कराई दामी नि, डढ्दैन प्याट्टै।
डढ्दैन। यसमा चाहिँ थोरै तेल हाल्दा पनि केही हुँदैन।
हुन्छ मजाले। को आयो?
मान्छेहरूको धेरै काम नहुँदा यसरी काम बढ्छ अरे भन्थ्यो होइन। अब हेरौँ न, गाई बस्तु पाल्नु नसके पनि खै कुखुरा चाहिँ पाल्ने कि के अरे, त्यही भएर यहाँ त्यस्तो गरिरहेछ।
कहाँ पुगेर आएको कामदारहरू? तल चाहिँ कहाँ? काम गर्यो, काम गर्यो। बाबु हिँड्नु न, भाइ हिँड्नु न। माङ्सम हिँड त लु। हजुर त स्ट्रङ हो नि त, हिँड्नु आउनु। अबि बेहुलो हुँदो रहेछ अब। ल भत्केछ यहाँ, हेरौँ त, यहाँ सबै भत्केछ। चाहिँ यत्रो यत्रो भएको छ। लु जाउँ हाम्रो त्यहाँ प्याज हेरौँ जाउँ। हिँड न त्यसो नि, यहीँ उभा, म आउँछु यहीँ, अहिले घुमेर आउँछु यहीँ। ल यहाँ यसो हेरेर आउँछु है। लसुन पनि गएछ होइन, सकेछ। हेलो, आज चाहिँ हामी यहाँनिर समोसा बनाउने प्रोग्राम चलिरहेछ। पानी नभएर चना मटर धुनु पल्लो घर गएको थिएँ, डह्रो कि क्या हो। अब यो पाक्दै गर्छ कि त्यो रेडी गरिदिनु न, अनि लाएर चलाउने हो। माथिल्लोपट्टि कुकरमा पनि बसाउँदै गरौँ कि क्या हो है।
कुकरमा त छैन चना होइन, टमाटर एकपट्टि लगायो भने आफै पाक्छ।
अनि अलिअलि आलु पनि लाउनुपर्छ क्या।
आलु अलिअलि लगाएर खाने हो।
लु सिङ्गडाको लागि
म बनाएको तपाईँ भिडियो गर्दा। हाम्रो चाहिँ सिङ्गडाको
सिङ्गडाको लागि किमा बनिसक्यो यहाँनिर।
हजुर, आगो प्योर आगोमा बनेको यो चाहिँ
यो एकदम होइन अर्ग्यानिक पाराले, तर होइन सिङ्गडा चाहिँ
अर्ग्यानिक वेमा। कस्तो हुने हो,
कस्तो हुने हो थाहा छैन।
तर मिठै हुन्छ हाम्रो हातको होइन। अनि अब टक्क यस्तो छ होइन।
टक्क ल अब बनाउनु थाल्ने हो।
अनि अचार चाहिँ दामी देखाएको छ। हाम्रो यहाँ पाक्दैछ झोल समोसाको लागि। अनि यहाँ चटपटेको रेडी हुँदैछ हाम्रो म्यामदेखि। अनि हाम्रो अर्को हेल्पर, कस्तो राम्रो डिम्पल बस्ने रहेछ है नानीको।
छिटै मैले टिपिसकेँ नि, स्टार्ट भयो।
अझ हम खाए नहीं खाएंगे। स्टार्ट गर्नु।
अजिना।
हम अजिना नहीं खाएंगे।
होइन, त्यो अलिक मसिनो मसिनो बनाऊ न।
हुन्छ आमा, त्यो म आफै खान्छु नि त हौ।
अलिक सानो बनाऊ, अलिक सानो त्यो हो कि, तर यत्रो सब्जी मात्रै हुन्छ नि त अनि।
अब म खान्छु हौ, त्यत्रै खान्छु। अनि त्यही खाने सब्जी त खाने हो। हजुर
तिमीले पिठो लाउनु थालेको त म भित्र नगइदिएँ त।
त्यही मलेको मलेकै छु अघिदेखि।
लु त नानी, खोइ त अनि भिडियो मान्छे देखेको छैन त। लु यहाँ हेर्नुहोस्, समोसाको बनाउने मान्छेको अनुहार। यो समोसा चाहिँ हड्डी बिनाको बनाउँदो रहेछ कि, पुग्लो पुग्लो लडिरहेछ।
नम्बर वान समोसा हो यो, आफैले खानु हौ।
उसले खाने अरे हौ त्यो चाहिँ ठुलो।
भिडियोको लागि के अरू बनिन्छ के साह्रो हो।
थप्दै थप्दै।
अनि यहाँ नानीले चाहिँ काट्दैछ उयोहरू, आफै खाने अरे हौ, छोडिदिनु न त।
आफैले खानलाई भयो सब।
अनि बनाउनेको लागि ठुलो भाग थाहा छैन हामी न बाट मान्छे हेर्नेलाई।
म भने सानो सानो दिन्छु क्या तपाईँलाई।
त्यो सुन्नु नि, छेत्री बाहुनको बिहामा पो सक्खर बाट्नेले ठुल्ठुलो बाटेर खाएको थियो, त्यही पारा भयो त।
त त्यहाँ उयो धमामसँग म यता बेलुका आउँछु।
हजुरले बेलिहाल्नुहुन्छ त कति बाटो।
उसले बेल्छ, ढिलो भयो।
कति बाटो अरे।
धन्दा गर्नु तपाईँलाई नि यहाँ थाहा
मिक्सम त थाहा छैन है कहाँ बस्नु।
ल भनेको ल भनेर हेरिरहेको छन् आलु।
कुरो गर्नु भन्यो भने त अघिदेखि त बोल बेबी भनेर बोलाउँथ्यो नि त अलिक।
रिसाउँछ नि यस्तो काम गरेको बेला बेबी भन्यो भने त लास्ट रिसाउँछ।
पल्लीको झटारो आउँछ भन्ने।
यत्रो गरिरहेको छु, गर्दा पनि देख्दैन भनिरहेको छ भन्नु।
कसले?
यत्रो यहाँ बनाइरहेको छु, बनाउँदा पनि मलाई कता कराउँछ भनेर।
कसले?
अनि पिठो पनि कति धेरै मुसेको, यो त 200 जनालाई हुन्छ त।
लङ्गे फलङ्गे कहाँ हुन्छ?
अविनाशको उयो भुत चढे जस्तो छ
तर उयो बुन्दा नि हुन्छ के अरे रेणु,
छ, म त्यसो खाइदिनु त।
होइन राति
अलिक आधी बनाएर मुछ न, अनि आधी चाहिँ नि रोटी बनाउनु क्या पुरी, अनि धेरै चाम्रो नबनाउनु क्या पुरीको लागि चाहिँ, आधी बनाउनु न, मर्नु आँटिसक्यो मुसेको।
होइन हौ, राति होइन हौ, यो त उज्यालो। अनि मोमो बनाउँदा हुँदैन भाउजू?
खुसी भएर हाँसेको।
तेलै नखाली लगाइहाल्यो।
ट्राई गरेको ट्राई गरेको हो त्यो होइन,
किमा चाहिँ नि
बनाउने मोमोको किमा
म बनाउने हात दुईटा बोल्ने हात मुख 20वटा भयो भने मिठो हुन्छ के
को त्यो कि कोपी छ?
कोपी छैन उयसको
जाम जामै बाहिर।
आमै किन
इस्कुस
खुसी भएर हाँसेको।
मोमोले अचार सही बनाउनुहुन्छ?
अहिले डरेर रातो हुन्छ समोसा त बिस्तारो पाक्ने हो।
क्या पहिला होइन, पहिला तेल कराउ।
ट्राई गरेको यो ट्राई।
यता नि बनाउँदैछ है।
औ दादा,
हो मान्छेका युमा
अलिक खरिनु लाउ न तेल चाहिँ।
खोइ चटपटे पनि बन्यो, के अरे हाम्रो समोसा पनि बनिसक्यो। चाख्दा चाख्दा कोही चाहिँ अगाइसक्यो होइन।
यता दिमाग।
मामा र यहाँनिर पापाको चाहिँ लभ स्टोरीको कुरा हुँदैछ होइन।
मन चाहिँ पराएको रहेछ, तर घरमा बेटी रहेछ, नभए त जाने कि भन्छ अरे केटीहरूले अन्त ल्याउनु सक्दैन त ल्याओस् न, आओस् त अब भनेको त आयो भने पनि आधा बाटोबाट फर्केर जान्छ भन्छ है भगवान्।
हामीले दिवा त ह्यान्डसम थियो अरे नि पहिला, तर हाम्रो दिमाग राम्रो अरे नि त। दिमा।
संसारकै राम्रो नि।
मामा नाना ए, उयो हेरिदिनुहुन्छ नानी, नानालाई पठाइदिनु ल, हामी खान्छौँ।
दिमालाई त विचार
ए मसँग त केटा त अघि पछि स्याउ।
दिवा पनि खाएर जानु नाता नातिनीसँग बस्ने एकछिन ल।
स्याउ।
अनि हामी त्यहाँ आउँछौँ, त्यहाँ नाच्नुपर्छ नाति बाजे नाति ढुकले।
हाम्रोमा चाहिँ अब खाने सुरु भइसकेको छ।
साबित गर्नु खोजेको।
सबभन्दा फर्स्ट चाहिँ हाम्रो गाइजहरूलाई हेऱ्यो नि त। ल हौ, अर्को गाइज त झऱ्यो त। हो र पापा खानुभयो ए। अनि यहाँ रेणुमायाले सब्जीहरू पर्खिँदैछ। अनि हाम्रो यामुनी छ, कान्छी माया धदा गर्दैछ पस्किनेमा। दामी बनायो। ल ठिक छ ठिक छ। ल अनि यहाँ छ हाम्रो सिङ्गडा। अनि यहाँ छ सिङ्गडा।
यो चाहिँ मेरो ल सिङ्गडा, अन्ली वान खान्छु म।
ओके, वान खान्छु नि, अघि खाइसक्यो होला।
होइन हौ, अब
सुरु। ए ओके, हाम्रो नानी आगो बाल्दै आगो ताप्दैछ। ल पापा, पापा आज ल, खोइ दिवालाई दियो। ए कस्तो भयो, मिठो भयो पापा सिङ्गडा?
नानीहरूले बनाएको मिठो बनाएछ।
मिठो बनाएछ पापा।
सिङ्गडा पनि।
नानी तिमी पनि बस।
चटपटे खानुभयो?
अह, अब नखाने।
नखाने भयो।
अब बल्ल बल्ल खाइसक्यो सिङ्गडा बेसी भयो। अब यो कसले खाइसक्ने? धेरै छ।
ल चटपटे मिठो छ।
चटपटे मिठो के?
ए हो, आज चाहिँ हाम्रो फ्यामिली पुरै खाने कार्यक्रम भइरहेछ। अनि तिम्रो बेबीलाई बोलाएनौ?
अघि बोलाएको, खोइ आउनु भएन।
ए, महादेव पो त के को बेबी, महादेवलाई बोलाएनौ त? हँसाएर हिजो छोराले महादेवले पठाएको, म पार्वती लिएर आएको भने के हँसाएर नि। एउटा एउटा बोल्नुहुन्छ, साह्रो फनी। म चाहिँ दुध तताउँदैछु नानीहरूलाई।
अग्रमालाई अन्तिममा भनिदिनु सबैजनाले समोसा चटपटे।
दामी छ, दामी भएको थियो।
स्वादै पो थाहा पाइएन अरे। अहिले यति खाएर अगाएपछि त्यसो भन्ने हो। अनि उयो भनिरहेछ स्वादै थाहा पाइन भनिरहेछ फेरि।
छवटा खाँदा त कहाँ सताउँछ?
अन्त होइन, त्यो त ओभरडोज भइहाल्यो नि।
पाँचवटा जस्तो लाग्यो त। तिनवटा हो।
अगाडि तिनवटा, लाखो दुईटा।
पाँचवटा हो क्या?
पाँचवटा खाँदा नि कहाँ स्वाद पाइन्छ, त्यो पनि यत्रो नेपाल जत्रो जत्रो समोसा बनाएको।
मैले बोजूको
नेपाल जत्रो।
बोजूको काम थियो के अरे, भोज थियो नि।